नमस्कार सम्पूर्णमा। आज पनि मैले अर्को नयाँ कथा लिएर आएकी छु। आजको कथा रहेको छ टुहुरी केटी र भुसको रोटी। सुरु गरौँ है त आजको कथा। एकादेशमा एउटा टुहुरी केटी थिए। उसका बा आमा दुवै नभएको कारणले गर्दा ऊ आफ्नो काका काकीसँग बस्दै आएकी थिए। तर काका काकीले भने त्यस टुहुरीलाई असाध्यै दुःख दिन्थे, निकै हेला गर्थे। ऊ दिनभरि घरको काम र गोठाला जान्थे, तर उसलाई सधैँ खाजाको रूपमा उसकी काकीले भुसको रोटी मात्र दिन्थिन्। यसरी एक दिन ऊ रुँदै रुँदै भुसको रोटी खाइरहेकी थिए। त्यसै बेलामा परबाट एउटा बाख्री आउँछ र उसलाई सोध्छ, ए नानी, तिमी किन रोएकी? उसले जवाफ दिन्छे, ए मेरी सिङ्गारी, मैले यो भुसको रोटी खानै सकिनँ। बाख्रीले माया गर्दै भने, नानी, यो भुसको रोटी मलाई देऊ, मैले तिमीलाई अरू खानेकुरा दिन्छु। यसरी केटीले त्यो भुसको रोटी बाख्रीलाई दिन्छे र बाख्रीले उसलाई मिठा मिठा खानेकुराहरू दिन थाली। यसरी दिनदिनै मिठा मिठा खानेकुरा खाइसकेपछि टुहुरी हृष्टपुष्ट हुँदै गई। यो देखेर उता उसका काका र काकीलाई हुनसम्म पिर पर्छ, किनभने जति खुवाए पनि आफ्नी छोरी भने दुब्लीको दुब्ली नै भई। यत्तिकैमा एक दिन काकीले फकाएर उसबाट बाख्रीले मिठो मिठो खानेकुरा खान दिएको कुराको चाल पाउँछे। यो थाहा पाएपछि काकीले एक दिन आफ्नी छोरीलाई भुसको रोटी दिएर बाख्रा चराउन पठाउँछे। तर बाख्राले मिठो मिठो खानेकुराको साटो बड्कौला दिएर पठाउँछ। त्यसपछि जति नै गरे पनि छोरी मोटाउँदै मोटाउने, झन झन दुब्लाउँदै जान्छे। यो देखिसकेपछि काका काकीले त्यो बाख्रीलाई नै काट्ने निदो गर्छन्। अनि यो कुरा टुहुरीले थाहा पाउँछे। उसले बाख्रीलाई वनमा लगेर अगालो हालेर रुन लाग्छे। अनि बाख्रीले मायालु आवाजमा सोधी, नानी, तिमी किन रोएकी? के भयो तिमीलाई? टुहुरीले भन्छे, मेरो बा भने पनि मेरो आमा भने पनि तिमी नै थियौ, मेरो सब थोक तिमी हौ। तिमीलाई थाहा छ, तिमीलाई मेरा काका काकीले काट्ने योजना बनाउँदैछन्, त्यसैले म तिमीलाई गुमाउने भएँ भनेर म रोएको हो भनेर टुहुरीले सबै बेली वृत्तान्त बाख्रालाई सुनाउँछे। बाख्रीले फेरि भन्छे, नानी, भइगयो, पिर नगर, मलाई काट्न देऊ, तर तिमीले मेरो मासु केही गरे पनि नखानु, सबै मासु बारीमा लगेर गाडिदिनु। त्यसपछि म सुनको रुख भएर उम्रनेछु, तर त्यो रुखलाई अरूले उखेल्दा उखेलिँदै उखेलिन्न। जब तिमी आएर तिमीले उखेल्छौ त्यसपछि मात्र म उखेलिनेछु। अनि त्यसपछि तिमीलाई धनी घरबाट बिहेको प्रस्ताव आउनेछ अनि तिमीले सुख पाउनेछौ। बाख्रीले यति कुरा भनिसकेपछि ऊ घर फर्किन्छे। त्यसपछि एक दिन उसका काका काकीले बाख्रीलाई काटेरै छाड्छन्। सबैजनाले बाख्राको मासु पकाएर खान्छन्। काकीले एक टुक्रा दुई टुक्रा गरेर अलिकति मात्रै मासु टुहुरीलाई दिन्छे। टुहुरीले आफ्नो एक टुक्रा पनि खाँदिने, नखाएर उसले सबै बारीमा लगेर गाडिदिन्छे। त्यसपछि टुहुरी रूप र यौवनले भरिएको पूर्णिमाको चन्द्र जस्तै भएर झन्झन राम्री हुँदै आउँछे।
यति राम्री देखिसकेपछि टुहुरीलाई सम्पन्न परिवारबाट विवाहको प्रस्ताव आउँछ। यस्ती राम्री टुहुरीलाई सम्पन्न घरबाट विवाहको प्रस्ताव आउँछ। उनीहरूले टुहुरीलाई निकै मन पराउँछन्। अनि यता काका काकीले पनि उसलाई घरबाट पन्छाउन पाइने भयो भनेर उसलाई बिहे गरेर पठाइदिन्छन्। टुहुरी बिहे गरेर सम्पन्न घरमा गएर सुखसँग जीवन यापन गरेर बसिरहेकी हुन्छ। अनि यता बारीमा भने उसले पुरेको मासुबाट सुनको रुख उम्रिएर आउँछ। काका काकीले सुनको रुख देखिसकेपछि निकै खुसी हुन्छन्। उनीहरूले त्यो रुखलाई उखेल्न खोज्छन्, तर केही गर्दा पनि उखेल्न सक्दै सक्दैनन्। त्यसपछि बलिया मान्छेहरू बोलाएर उखेल्न लगाउँछन्, तर केही गर्दा पनि सिप नलागिसकेपछि उनीहरूले रुखलाई यतिकै छोडिदिन्छन्। अनि अन्त्यमा टुहुरी आएर त्यो रुख उखेलिदिन्छे। उसले त्यो रुख उखेल्दा सजिलैसँग रुख उखेलिन्छ, तर काका काकीले त्यो सुन टुहुरीलाई दिँदैनन्, सबै आफैसँग राख्छन्। यसरी आज भन्यो भोलि भन्यो वर्षौँ बित्छ। यता टुहुरीको पनि घरमा छोरा जन्मिन्छ। उता काका काकीले आफ्नो छोरीको पनि बिहे गरिदिन खोज्छन्। कतैबाट बिहेको प्रस्ताव आउँदैन। जताततै केटाको खोजी गर्दा पनि लक्का जवान केटा भेटाउन सक्दैनन्। त्यसपछि काका काकी निकै चिन्तित हुन्छन्। अनि काकीले एक दिन हताश हुँदै आफ्नो छोरीलाई भन्छे, जा नानी, दिदीको घर गएर तेरो भिनाजुलाई आफ्नो फन्दामा पार। हामीले केही गरी पनि तेरो विवाह गरिदिन सकेनौँ। त्यसपछि ऊ पनि आफ्नो दिदीलाई भेट्न भन्दै दिदीको घरतर्फ लाग्छे। टुहुरी भर्खरै महिना दिनको सुत्केरी थिए। यसरी माइतबाट आफ्नो बहिनी भेट्न आएको देखेर ऊ निकै खुसी हुन्छे। मिठा मिठा परिकार बनाएर बहिनीलाई खान दिन्छे। बहिनीले दिदीको यस्तो मान सम्मान देखेर खुसी र सहानुभूति हुँदै भन्छे, दिदी तपाईँ सुत्केरी मान्छे, हेर त कति मैली हुनुभएको, जाउँ हिँड तलाउमा गएर नुहाऊ, म तिमीलाई राम्रोसँग नुहाइदिन्छु। यसरी दुवै दिदीबहिनी नुहाउन भनी तलाउतर्फ लाग्छन्। बहिनीले सोझी टुहुरी दिदीलाई उसले लगाएका सबै लुगा कपडा गरगहना खोल्न लगाउँछे र तलाउको नजिकै बोलाएर तलाउमा घचेटिदिन्छे। यसरी तलाउमा घचेटेपछि टुहुरी पौडी खेल्न जान्दिने डुबेर मर्छे। त्यसपछि दिदीका लुगा गरगहना लगाएर बहिनी दिदीको घरतर्फ लाग्छे। सधैँ बुहारी रसिली फुर्तिली खुसिली हुन्थे, तर आज भने बुहारी अर्कै छाटकी देखेर सासु आमाले सोध्छिन्, किन बुहारी आज तिमी अल्छी देखिएकी, के सन्चो छैन र? अनि उसले कुरा बनाएर मुख लुकाउँदै भन्छे, बहिनीलाई परसम्म पुर्याउन गएकी, खै के भयो के भयो, थाके, मेरो होस हवास अहिले ठिक छैन भन्दै ऊ आफ्नो दिदीको कोठातर्फ लाग्छे। अनि रात पर्यो। बालक छोरो रोएर कराउन चिच्याउन लाग्यो। उसले फकाउँदा पनि फकिएन अनि लछार पछार गर्दै कुनातिर फ्याँकिदिन्छे। अनि कराउँदै, यो मोराले खान लाग्यो मलाई, म सक्दिनँ दुध पिलाउन भन्छे। लोग्ने पनि त्यस रात कामबाट थाकेर आएको हुनाले राम्रोसँग कुरा गर्न पाउँदैन। दुवैजना निदाउँछन्। यता टुहुरी भने प्रेत बनेर आफ्नो घरमा आउँछे। यसरी प्रेत आएको थाहा पाएर घरका जनावर वस्तुभाउहरू सबै कराउन थाल्छन्। टुहुरीले सबै जनावरलाई यो प्रेत म हो भनेर बताइदिन्छे। त्यसपछि बत्ती बाल्छे अनि छोरालाई सेक्न भनेर आगो सल्काउँछे। उसले आगोलाई बल न बल हे अग्नि राजा भन्दै आगो बाल्छे। यसरी छोरालाई दुध खुवाई आगोमा सेकेर तेल लगाइदिई अनि राम्रोसँग सुताइदिई त्यसपछि पालिएका वस्तुभाउ जनावरहरूलाई दाना पानी खुवाएर ऊ आफ्नो बाटो जान्छे। यसरी टुहुरी सधैँ आउने जाने गरेर आफ्नो बच्चा र वस्तुभाउको रेखदेख गर्छे, दाना पानी गर्छे र जान्छे। यसरी आउने जाने गर्दा गर्दै एक दिन घरका सबैले यथार्थ कुरा थाहा पाए। तैपनि ऊ आउने जाने गरिरहेकी थिए। एक दिनको कुरा हो, लोग्ने ढोकामा चनाखो भएर बसेको थियो अनि टुहुरी श्रीमती प्रेतको रूपमा घरभित्र पस्ना साथ उसले समात्यो अनि प्रेत रूपी टुहुरीले रिसाएर भन्यो, आफ्नी स्वास्नी र अर्काकी स्वास्नी भनेर नचिन्नेले मलाई किन समात्नु पर्यो? त्यसपछि ऊ फर्केर गई र कहिले पनि आइने। त्यसपछि बल्ल लोग्नेले सबै कुराको चाल पाए र त्यो स्वास्नी बन्न आएकी टुहुरीको बहिनीको नाक कान काटेर ठुट्टो पारेर घरबाट निकालिदियो। ऊ रुँदै रुँदै आफ्नो घरतर्फ लागि। कथा यहीँ सकिन्छ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को दिन अर्को रोचक रमाइलो कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।